गर्न पनि तयार छौँ भन्ने खालको जस्तो म बुझ्छु क्या। नभएदेखि यसो हिँड्दा पनि लाग्यो भने यसो टकटकाएर होइन, यता मुनि पनि चप्पल बिछाएर बस्ने गरिन्थ्यो भने अब त्यस्तो छैन। यहाँ चाहिँ कसले धेरै धुलो लगायो, कसले धेरै चाहिँ हार्डवर्क गर्यो, कसले चाहिँ धेरै।
काममा प्रतिस्पर्धी गर्यो होइन।
अब हेर्नु यो अहिले लाउरे भाइहरूले सिमेन्ट जसरी बोक्नुभयो नि, त्यो सिमेन्ट बोक्न नि लेबर बाहेक अरूले गर्दैन थियो साँच्चै भन्यो भने।
हो हो।
अहिले हाम्रो प्रसाद पनि बोकेर लिएर आएको देखेको छु मैले, अरू यहाँ हाम्रो लाउरे भाइहरूले पनि बोकेर लिएर आएको छ नि त। यो कन्सेप्ट परिवर्तन गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा थियो क्या। अब उहाँले जसरी हिँड्दा पनि क्लिनिङ, बोल्दा पनि क्लिनिङ, बस्दा पनि क्लिनिङ भन्ने उहाँको जुन अभियान छ, त्यो अभियान अन्तर्गत म पनि अलिअलि प्रभावित भएको छु। किनभने हामी त्यसो गऱ्यौँ भने त्यो वरिपरि सफा हुन्छ र अर्को मान्छेले त्यसरी गर्यो भने त्यसो गर्दै एउटा टोल हुँदै वडा र बस्ती के अरे नगरपालिका सफा हुन्छ भन्ने मलाई विश्वास लाग्छ क्या। अनि उहाँबाट पनि केही कुराहरू म प्रेरित छु, उहाँले भनेको कुराहरू पनि धेरै कुराहरू भयो। अनि अब मेरो साहबले जुन कन्सेप्ट ल्याएर चाहिँ यो मान्छेलाई मोटिभेट गर्नुभएको छ नि, यो मोटिभेट चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। यो यदि मोटिभेट नगर्नु हो भने यहाँ छाता ओढ्ने अनि चस्मा कालो चस्मा लाएर डिलमा उभिने अनि काम गरेको मान्छेलाई देख्ने, यो भएन त्यो भएन भन्ने, तर आफूले सिन्का नउठाउनेलाई चाहिँ तोड्नु भएको छ क्या।
होइन, अब त बिस्तार बिस्तार फेरि यस्तो पनि हुन्छ नि त अध्यक्षज्यू, के हुन्छ भने 84 पनि आउँदैछ, सबै मान्छेहरू फेरि काम पनि गर्न थाल्ला नि, श्रम पनि गर्न थाल्ला नि त, त्यो देखावटी पनि हुन सक्ने पनि आउन सक्छ है फेरि।
मलाई चाहिँ यस्तो लाग्छ, होइन यस्तो लाग्छ, 2083 सकेर 84 लाग्दै गर्दाखेरि सबैजनाले श्रम गर्छ।
अहिले भनी पनि रहेको छ है।
त्यो श्रम चाहिँ किन भन्दाखेरि अब यो म भोट माग्ने त पनि श्रममा आउनुपर्छ, घरमा भेटिँदैन, नभेटेपछि त श्रममा आउनु पऱ्यो।
हो हो, घरमा भेटिँदैन।
श्रममा आएपछि बल्ल मोटिभेट हुन्छ, लु हजुर मलाई भन्नु पऱ्यो, उसले पनि काम हजुर मात्रै भनेर भयो, उसले त बेल्चा हान्नु पऱ्यो नि।
भयो।
त्यसो गर्दाखेरि हामी 84को चुनावी उमा पुगिसक्दाखेरि चाहिँ सबैले हामी चाहिँ श्रम गर्छौँ। त्यतिखेर त्यो मौकामा चाहिँ हामी सबैले यो के के गर्नुपर्ने काम गरिहाल्नुहुन्छ, चुनाव पछाडि हुँदैन फेरि
भनेपछि तपाईँहरू
चुनाव पछाडि हुँदैन।
84मा
होइन।
चुनाव आउने टाइममा चाहिँ तपाईँहरू श्रम गर्न निस्किने, त्यो चाहिँ भोट माग्नको लागि एउटा त्यो त तपाईँहरूको एउटा स्वार्थ भयो नि त त्यो त।
होइन, यहाँ दुई खालको छ। यही पनि एउटा यहाँ आउने यसो देखा परेर जाने खालको छन्, एउटा उपस्थिति भएर मोटिभेट गराउने खालको छन्। उहाँ जस्तो उहाँ यहाँ उहाँले गर्ने काम होइन, उहाँले तर यहाँ उपस्थित भएर मोटिभेट त गर्नुभयो नि त उहाँले, होइन।
हो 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 हो
कुलमान घिसिङले त्यो बेल्चा हानेर उहाँले सबै बेल्चा हान्नु भएको होइन, उहाँले चाहिँ यसरी पनि गर्नुपर्छ है भनेर उहाँले मोटिभेट प्रोत्साहन गरेको हो नि त त्यो कुरा त।
हो हो
अब जस्तो मेरो साहबले गरेको, मैले पनि मेरो साहबले गरे जस्तो गरेको छुइनँ। मैले यहाँ मान्छेले भन्छ तर मैले चाहिँ मेरो साहबले जस्तो गरेको छुइनँ। मेरो साहब जसरी रात दिन खट्नु भएको छ म त्यसरी खटेको छुइनँ। म पनि एउटा मोटिभेट गर्नको लागि अथवा त्यहाँ उपस्थिति भइदिँदा अरूको मनोबल बढ्छ भने भन्ने हिसाबले हामी तिन चार खालले श्रम गर्छौँ।
हो हो हो।
अनि त्यसमा पनि म यो कुरा प्राप्ति गर्नको लागि त्यहाँ जान्छु भन्यो भने त्यो चाहिँ स्वार्थ हो। यदि यति यति गरेपछि मैले यो प्राप्ति गर्नुपर्छ भन्ने सोच भयो भने त्यो चाहिँ स्वार्थ हो क्या। अब भोलि 84मा चाहिँ आम मान्छेले श्रम गर्छन्, तर त्यस्तो मान्छेहरूबाट बच्नु पऱ्यो हामीले।
नक्कली श्रम पनि हुन सक्छ भन्नु खोज्नु भएको।
नक्कली श्रम हुनसक्छ।
भने।